ए हरि हरिलाई गौरीको कहाँ अब एउटा गाउने होइन दाइ, एउटा गाउनु अनि ऊ अभिमन्यु दाइले तबला बजाउनुहुन्छ ल। अनि त्यसपछि कथा पाठ गरेर हामी उत्सव गर्नपट्टि लागौँ। बुवाले गर्नुभयो छैन?
ए गोकुल दाइ, तपाईँ तबलामा बस्नु नि त।
गोकुल बुवा
गोकुल बाल भन्नु
होइन, अभिमन्यु दाइ,
भन्नु खै त अघि।
अभिमन्यु दाइ खोइ? उहाँले हरियो टिका लगाइदिन्छ उहाँहरूलाई, हरियो टिका लगाइदिनु।
हजुर,
यति भयो भने झ्यापझुप्प हालियो नि।
झ्यापझुपकै पनि आफ्नो कथा भएको छ नि, त्यसको झ्यापझुप। ए त्यो पनि ल्याएको रहेछ, त्यो पनि त्यस्तै भएको छ। ए यसले ल्याएको रहेछ नि त। घिमिरेले बुढो नि भिजाएको रहेछ। घिमिरे नि जाडे मान्छे हो है।
पोथ्रा।
जोड्ने मान्छे चल्ने मान्छे सावित्री मान्छे।
जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय।
मान्छे
राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण
अब त कथा भन्नुपर्छ ल। एक घन्टा लाग्छ हामीलाई। हाम्रो पलाञ्चोक भगवती मन्दिरमा भद्र कृष्ण झुलन महोत्सव हुँदैछ, तयारी हुँदैछ। हामी दर्शन जानको लागि है।
ए प्रभा दिदी,
सुपालचोकको तापचरी
एक मिनटको पुरै भिडियो खिच्न त, एक मिनटको सबै बाहिर पनि गएर है। बाहिर।
कहाँको यो कहाँको हुनुहुन्छ हाम्रो तपस्वी छोरी? एउटा दिने अनि कथा भन्नुपर्छ है नैबाट। उहाँले गर्नुहुन्छ अनि कथाको पाला आयो अनि त्यसपछि उत्सवका
भजन बाहिर नि जानु है, भगवान् पनि खिच्नु।
कार्यक्रम बन्द गरेको छौ।
बन्द गरे हो, बन्द गरे।
के काम छ?
अनि त्यसपछि कथा गरेर उत्सव गरौँ, अनि बिचबिचमा भजन पनि गरौँ होइन।
अनि कथा गर्ने।
मान्छे प्रसाद खाने फेरि हिँड्न सक्छन् होइन।
अब अनि त्यसपछि कथा गर्ने हो। एकजनाले गरेपछि उत्सव गर्ने, भजन,
बाहिर पनि खिचेर आउनु त प्रभा दिदी, बाहिर पनि मान्छे खिचेर आउनु
एउटा भजन भन्नुपर्छ भाइ। यता हेर्नु त, एक फेरि मलाई माइक दिनु त यहाँ, म एक फेरि एउटा कुरा गर्छु, भन्नु पऱ्यो, माइक नभनी हुँदैन।
गाउन।
ऊ त तबलाको माइक एक फेरि यता ल्याउनु न।
कस्ता उर्मिला दिदी खत्तम
किन?
छैन याद
कृष्ण कन्हैया लाल की, राधा मैया की। अब एउटा भजन हुन्छ उहाँको, त्यसपछि हामीले उत्सवका कार्यक्रम गर्नेछौँ। सबैभन्दा पहिला अलिकति एकछिन कृष्ण कथा हुन्छ, अनि त्यसपछि उत्सवका कार्यक्रम हुन्छन्। किनभने यहाँ प्रसादी बन्या छ, प्रसादी धेरै हुन्छ। हामीले पहिला यो उत्सवको काम सक्ने, अनि त्यसपछि प्रसादहरू सबै कुरा चलाउन सजिलो पार्छौँ। कृष्ण कन्हैया लाल की, राधा मैया की, झुलन महोत्सव की। अलि माइक ठुलो खोलिदिनु दाइ, अलि ठुलो आएको छैन, आवाज सानो आयो क्या। अब बाबुकाजी आयो सिधै यता हेर्नु न, अलि ठुलो खोलिदिनु न त्यहाँबाट।
भयो पनि
ठुलो बनाउने,
ठुलो ठुलो सानो बनाउनु भने
किन सानो बनाउनु, ठुलो मान्छे भएको छैन।
हरे राम हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। एउटा हाम्रो फोटो राम्रो लिनु पर्यो, के गर्यो? हाम्रो फोटो लिनु पर्यो।
भयो अब भयो भन्ने कसरी भयो भन्ने कसरी भने त्यो मान्छेलाई।
त्यतै बस्छ होला
खै लाइभ गर्नु पर्ला नि त, लौ न, छोड्दैन त्यसले के गर्ने अब यो टाइम भइसक्यो। कति बजीदेखि भन्ने कथा भन्नु आफै के र सुरुमा हो। अब म त यो भजन दिनाले यहाँ बिग्रिन्छ है। ए म त सक भइसक्यो मान्छे, अब यो सिस्टम ठिक हुँदैन। यो सिस्टम दिने सिस्टमले मान्छे रिसाउँछन् जस्तो लाग्छ मलाई। आज उही पहिलाको भैरव थापी जस्तो भयो सिस्टम, त्यस्तै भयो। अझ कतिजनाले गाउनु पाएन, प्रबालीका मान्छेहरूले उठ्दै त त्यसो
उहाँलाई मात्रै भयो, उहाँलाई
कोही आमा त्यस्तै भजन आउनु त उठिरहेको थियो होला। अब सक्नु भनौँ त खै त भइसक्यो हुन त। आज मान्छे भएको थिएन, त्यहाँ सुनाउनु पर्ने के बढी मान्छे। अब आज यस्तो भजन सुन्ने बेला छैन, आज यस्तो भजन सुन्ने बेला छैन। आज त एकदमै चट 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 उसको जस्तो छ, जाँचीको जस्तो। जाँचीमा एकदम सटिक भएको कार्यक्रम।
त्यो भएन भने नि त आनन्द लाग्छ, गाना जसरी हुँदैन, चार बनाउनु। ल अब एउटा उहाँ गुरुलाई दिउँ है, अब एउटा हाम्रो उहाँ गुरुलाई दिउँ, त्यसपछि अनि हामी कथामा जान्छौँ। एउटा गुरुको मिठो भजन सुन्ने।
जय जय
जय होस्।
जय जय। माइक छैन क्या हो? दिनु उहाँलाई, नयाँ मान्छेलाई माइक, नयाँ मान्छेले
माइक घटाउनु भएको छ क्या त अहिले? यहाँ एउटा गुरुले बजाउने रे, नयाँ मान्छे आउनुभयो, यो अवसर हो यो हाम्रो।
हाम्रो अवसर हो। अलिक माइक पुगेको छैन जस्तो लाग्छ। माइक आछ, माइक भएन कि भने
बुवा माइक दाइ त्यो माइक घट्यो हो, अलिक बढाइदिनु त, माइक घटे जस्तो लाग्छ हो।
आछ।
जय शम्भु।
रहेछ रहेछ, टाढाबाट भनेर
के रहेछ टाढाबाट भन्नुभएको छ कि, टाढाबाट भनेर हो
छैन छैन, ठिक छ अहिले।
छैन।
कृष्णचन्द्र भगवान की।
जय जय। माइकमा नजिकबाट भन्नुपर्छ क्या, नजिकै भन्नुपर्छ, नजिकतिर आउँदैन, टाढाबाट सुनिँदैन, मान्छे बाहिर बढी हुनुहुन्छ सुनिँदैन।
नजिकैबाट भन्नुपर्छ, माइक नजिकैबाट भन्नुपर्ने रहेछ।
आज यस कृष्ण झुलाको अवसरमा सौभाग्यले जुराएको एउटा भजन गाउने अवसरलाई सदुपयोग गर्दै म कृष्ण भगवानकै भजन सुनाउन गइरहेको छु यहाँहरूलाई। यहाँहरूले गाएर साथ दिन नसके पनि ताली बजाएर अनि नाचेर साथ दिनुहोला।
मिलाउनु पर्ने नयाँ पुरानो बरु मिलाइराखेर अलिअलि चढायो भने
सबैजना शान्त भएर एकछिन भजन सुनिदिनु होला। धन्य छ लीला प्रभुको, कस्तो छ उनको नजारा। धन्य
जय हो। राधा कृष्ण परमात्माको हाम्रो यो पलाञ्चोक भगवती मन्दिरको दिव्य झुलन उत्सवको कार्यक्रम हुँदैछ।
एउटा गर्नु अनि त्यसपछि यता गर्नु।
अब आज हामीले पाहुनालाई दियौँ, अब त्यसपछि कथा पाठ हुन्छ है। एकछिन यो झुलनको कथा हुन्छ।
अब श्रावणको महिना चाहिँ एउटा शिवजीलाई नसम्झिकन त हुँदै भएन है।
झुला कथा।
एउटा शिवजीलाई सम्झेर हजुर त राति भर पनि पूजा भएको छैन जस्तो लाग्यो है त।
जय शिव शङ्कर हर हर महादेव, जय शिव शङ्कर हर हर महादेव। नाम अनेक प्रभु, नाम अनेक प्रभु, एउटै छ रूप। भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा भोले
ताली।
जय शिव शङ्कर हर हर महादेव,
जय शिव शङ्कर हर हर महादेव।
नाम अनेक प्रभु, नाम अनेक प्रभु, एउटै छ रूप। भोले बाबा भोले बाबा
भोले बाबा
भोले बाबा भोले बाबा।
जय हो।
पशुपतिनाथ बाबा भोले शङ्कर,
पशुपतिनाथ बाबा भोले शङ्कर,
जटा मुकुट चन्द्रधारी भोले शङ्कर,
जटा मुकुट चन्द्रधारी भोले शङ्कर। भोले बाबा भोले बाबा
भोले बाबा भोले बाबा भोले बाबा।
यसमा क्लियर नआउनुको कारण के हो? यहाँको पछाडितिर बाहिरको हिसाबले होइन, मेरो यो पहिला भन्दा बिग्रियो के भयो?
नाम अनेक प्रभु, नाम अनेक प्रभु, एउटै छ रूप। भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा।
गराउनु भयो त भनेर सोधेको, सोधेको पण्डितजीले।
अरू चाहिँ छैन भन्छ नि
लेखा छैन होला, भइहाल्छ नि त, नराम्रो पनि घरमा।
ए आफ्नै मिडिया छ।
भोले बाबा दुःख हर तिम्रो भक्तको, भोले बाबा
दुःख हर तिम्रो भक्तको,
भक्ति साथ चढाउँदैछु जिन्दगानी हो, भक्ति साथ चढाउँदैछु जिन्दगानी। भोले बाबा भोले बाबा भोले बाबा।
तेज होला, तेज होला, जाँदैन तेज पनि बिग्रेको।
पहिलाको होइन यो।
मेरो चाहिँ छ त भने आजदेखि भर्खर यहाँ यसरी आएछ त, अनि काकाको नि यतिखेर हेरेको यो तेज हो यो।
भोले बाबा
त्यही भन्छु, यो चाहिँ गर्न जानिएन नि त, तेज पनि त धुन्छ।
सदाशिव भगवान की, आनंद की।
अब माइक यता, अब कथा सुरु गर्ने हो, ढिला हुन्छ मान्छेलाई गाह्रो हुन्छ। यता दिनु त माइक चाहिँ यता।
अब एकछिन यहाँ किन
के हो त्यहाँ के छ?
ए
ए म त के भएछ भने होइन नि, तबलाको चाहिन्न त्यो मात्र, त्यो छोटो छ, त्यो अर्को दिन त लामो तारवाला चाहिँ, छोटो तारवाला त काम
ल आज दुईटा भयो नि भजन सुन्ने सौभाग्य भयो, तर धेरै सुन्न मन छ है,
सौभाग्य पायो।
ए हस्, मौका मिलेमा फेरि सुनौँला।
धेरै सुन्न मन छ। यो अलिकति तार अलिकति यति हो सिद्धो,
आज अलिक समय नमिलेर हो।
हार्मोनियम यतै हो पनि।
हजुर अब हार्मोनियम यतै ल्याउने, अब यता
यतै ल्याउने बेला भयो। कृष्ण हरिओम हो, आएकै रहेछ यो त, यो त आएकै छैन, यो त आएकै छैन।
खुस्क्यो क्यारे यो,
के खुसी हो
अहिलेदेखि आएको रहेछ।
त्यहाँ? होइन होइन, माइक हालिदिनु त दाइ।
हस्, आज
हस्
हस् हस् गुरु है।
बिदा भयो है।
ल,
प्रसाद के प्रसाद चाहिँ अलिकति प्रसाद लिन आउनुपर्छ।
माइकै छैन। हरिओम ओम ओम। अब कथा सुरु हुन्छ, हजुरहरूले धैर्य गर्नुहोला। निन्द्रा आइसके जस्तो एउटा भजन गरौँ अनि त्यसपछि कथा हुन्छ, धैर्य गर्नुहोला है। कृष्ण कन्हैया लाल की, झुला महोत्सव की, आज की आनन्द की,
सिबाट
राधा कृष्ण युगलमूर्ति भगवान की। अब एउटा भजन अनि त्यसपछि यो छोटो भगवानको उत्सव मनाउनु पर्छ। कृष्ण कथा गरेर साध्य त छैन, हामीले छोटो छोटो टुक्क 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 बताउनेछौँ। दही लीला हुनेछ, दहीले रेडी गर्नु होला।
हाम्रो दही लीला पनि हुन्छ है, दही रेडी गर्नु होला है। अब उर्मिला दिदी दही सही चक्लेटहरू।
उर्मिला दिदी खै टिका टिका लाउने कहाँ छ त? कचौरा रेडी गर्ला। हो त्यही भने
हरि ओम ओम। सानो छ कि आज माइक, आज माइक अलि सानो छ दाइ, बढाइदिन्छ।
फेरि आज माइक सानो लाग्छ मलाई नि,
यसको आवाजै छैन, सानो छ, हामीले सुने छैन, के भएको यो?
तिम्रो घुम्रिएको बाल कृष्ण सामला मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
के भन्छ त्यही हुन्छ जति पनि।
तिम्रो घुम्रिएको बाल कृष्ण सामला मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण सामला मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
त्यसपछि उत्सवहरू हुन्छ, अनि मात्रै हाम्रो प्रसादहरू बनाएको छ। बिचबिचमा भक्तजनहरू हिँड्नुहुन्छ फेरि, त्यही भएर।
कृष्ण कन्हैयालाल की,
यहाँको मान्छे सबै उठेर जानुभयो, कहाँ जानुभयो?
कृष्ण कन्हैयालाल की, भागवत भगवान की।
त्यहाँ देखिँदैन कि खिच्दाखेरि। जय।
स्पेस चाहिन्छ मलाई, म त हुन नै चाहिन्छ।
यता बस्नु त, यता बस्नु त, ल म त्यहाँ यता बस्छु नि त,
कसले खानु फोटो खिच्नु खोज्यो भने
सबै।